अलराइट गाइजहरू, हामी भने अहिले काममा आइसकिसक्यौँ। दसैँ छुट्टी पछिको this is first day duty. So welcome back to the another episode of vlog. र हामी भने काममा लाग्यौँ है त, काम गरेको देखाउँछु आज।
A few moments later.
हामी भने चाहिँ अहिले फर्स्ट वर्क लोकेसनमा चाहिँ आइसकिसक्यौँ। अनि यो एरिया भनेको चाहिँ बाँदर एरिया, अनि यहाँ नेट नचलेकै बनाउन आएको छौँ। आजको फर्स्ट वर्क भने माथिल्लो घरको हामीले कम्प्लिट गरिसक्यौँ है। त्यहाँ नि बाँदरले टोकेको थियो। And this is the second work है। यहाँ पनि बाँदरले टोकेको छ, खालाखुलुक बनाइदिएको छ है, यहीँ बिग्रेको छ।
20 minutes later.
यहाँनिरको सेकेन्ड टास्क पनि हाम्रो कम्प्लिट भयो। बाँदरले खाएको ठाउँमा चाहिँ कनेक्टर लगाइदिउँ है। र फाइनल काम हुँदैछ। यहाँनिर चाहिँ लुङ्गाले माथि तारलाई रोललाई माथि बाँध्छ, त्यसपछि सकिन्छ। यहाँनिर बाँदर एरियाको दुईवटै काम भने हामीले सकाइसक्यौँ। र अब भने अर्कोतिर निक्लिन लागेको। यहाँनिर एक ठाउँमा हामीले तार चेन्ज गऱ्यौँ, एक ठाउँमा बाँदरले टोकेको थियो, कनेक्टर हालिदियौँ, चलिसक्यो, बनिसक्यो। अब अर्कोतिर भेटौँ है त।
Later.
अर्को काममा आएर तार यहाँनिर म्यानेज भयो। Now we are heading towards third work. Third work त भइसक्यो नि हाम्रो। Now we are heading towards fourth work. Third work भने सजिलो भेटायौँ हामीले। यहाँनिर पोलमा आएर मिलाइदियौँ, चलिसकेको थियो अलरेडी अटोमेटिक। सो अब फेरि हामी बाँदर एरियातिर भिजिट गर्छौँ।
A few moments later.
Now we are in monkey area है गाइजहरू। मङ्की एरियामा काम गर्न आइपुगिसक्यौँ। यसलाई चाहिँ जाल्पा रोड भन्छ। अनि यो पुरै एरिया मङ्की एरिया है। साथीहरू हेर्नुहोस् है, पोलमा लुङ्गाले काम गर्दैछ है। अनि घरमा चाहिँ मैले हेर्दैछु, म भेरिफाई गर्दैछु। र यहाँनिर पनि इन्टरनेट नचलेर नै हामी भिजिटमा आएको छौँ। चौथो काममा आएको, कनेक्टरै बिग्रेछ है यहाँनिर चाहिँ। अनि मेसिन पर्खिरहेको छौँ। मेमे गुरुङ यहाँनिर छेउमा आएर पुरा सिकाउँदैछ है हामीलाई काम गर्नुलाई। यहाँ भर्खरै मेसिन हानिसक्यो है। अनि ऊ चाहिँ खतरा प्रोफेसनल हो नि त उनीहरू त। अनि हामी त कहिलेकाहीँ त चलाउँछौँ यो है, उनीहरू चाहिँ दिनमा चलाइरहेको हुन्छ। अनि पुरा सिकाउँदैछ क्या, सही हो त्यो पनि। यहाँनिरको बक्स इन्डमा चाहिँ फाइबर ड्यामेज भएको थियो है। यहाँनिर चाहिँ हामीले मेसिन मगायो अरे, मेसिन हानिदिइसक्यौँ। अहिलेको अहिले कस्तो चर्को घाम लागिहाल्यो क्या, कस्तो चकिलो घाम लागेको छ है। पानी परेर उग्रेपछिको घाम हो यो। आजको लागि पाँचौँ काम है साथीहरू, हामी पाँचौँ काम गर्दैछौँ। अहिले भने चाहिँ पुरा अग्लोमा चढिरहेको छु है म तार मिलाउनलाई। यो तार मिलाइदिइसकेँ मैले, यहाँनिर नेट नचलेकै बनाउन आएको। यहाँनिरको काम भने हाम्रो लगभग कम्प्लिट भइसक्यो, तार मिलाउने काम मात्रै बाँकी थियो, त्यो पनि बनाइदिइसकेँ। अब भने चाहिँ खाजा खानु जाने त। पुरा चरर टाइपको घाम लागिरहेछ है, त्यही भएर होला टाउको दुख्न थाल्यो है। त्यही भएर रेस्टमा जाने। पाँचवटा काम कम्प्लिट भइसक्यो हाम्रो।
1 hour later.
मजाको खाजा खाइयो है। अब भने फेरि कामतिर लाग्यो, काममै भेटौँ है। खाजा खाइसकेपछिको काम चाहिँ हामीलाई बबाल आएको छ है। र हाम्रो भिजिट भने चाहिँ तामाखाम हुनु लाग्छ। हामी बाटै बाटो जान्छौँ। अब हिजो अस्ति हुन्थ्यो पानी बबाल परेको थियो है, पहिरो कतिको गएको छ, बाइक जान्छ जाँदैन त्यो हेर्दै हेर्दै जान्छौँ है। नयाँ नेट कनेक्सनको लागि हामी तामाखाम जाँदैछौँ, त्यतै भेटौँ है। तामाखाम हिँडेको है, पुरा माथि डाँडातिर त कालो देखिन्छ है, पानी पर्दैछ जस्तो लाग्दैछ। माथि डाँडातिर हामीलाई पानीले दह्रो लोद्रो चुट्यो भने पो खत्तम हुन्छ यार। काम गर्नु गएको उल्टै बिरामी भएर आयो भने झन् गाह्रो। र पनि हामी फुस्रे चाहिँ आइपुग्नु लाग्यौँ है। ए भग्नु थाल्यो फेरि यसले बाटोमै, कस्तो खालको हो, ओह्रालो लाग्यौँ है। हामी अहिले चाहिँ ठ्याक्क पारेर ओसो जाने बाटोतिर जाँदैछौँ। अहिले चाहिँ हामी ओसो आइपुग्यौँ नि त है। ओसोको पुलमुनि पानी हेर्नु न कत्रो छ बाढी। पुरा नाच्दै नाच्दै जाँदैछौँ है तामाखामतिर। अनि यहाँनिर पनि पहिरो गएको रहेछ, डोजरले सबै पहिरोलाई हटाएर बाटो चाहिँ खुलिसकेको छ। र हामी भने चाहिँ आधी बाटो पनि आइपुगेका छैनौँ कि, अझै धेरै माथि जानुपर्ने छ। माथि डाँडाबाट देखिएको धरान सहर हेर्नुहोस् है, पानी पर्न लागेको छ, बादलले धरानलाई ढाक्दै गरेको अवस्था छ।
Later.
Alright साथीहरू, we are in the location है। हामी तामाखामको पनि माथि डाँडा आइसकिसक्यौँ। नेटको बट्टा चाहिँ रहेछ है, तर यहाँ पनि पहाडमा जस्तै हुस्सो बबाल लागेको छ। भर्खरै चिसो हुस्सो खाएर आएको। हाम्रो लोकेसन भने कन्फर्म भइसकिसक्यो, अब कामतिर लाग्छौँ है त। अनि यहाँनिर हेर्नुहोस् न, टेक्नोलोजी बबाल दामी रहेछ टेक्नोलोजी गेट। ल हेर्नुहोस् है साथीहरू, हाम्रो काम भने सुरु भइसक्यो। परनिर देख्दै हुनुहुन्छ लुङ्गा चाहिँ त्यहाँ जाँदैछ है, पुरा सिस्नो घारी रहेछ भन्दै पुरा तर्सिँदैछ सिस्नोले पोलेर।
त्यहाँ बट्टामा भेरिफाई गर्नुपर्ने छ। सबभन्दा सुरुमा बट्टा भेरिफाई भइसकेपछि हामी तार तान्छौँ, त्यसपछि राउटर सेटअप, राउटर फिट गरिसकेपछि काम तमाम यहाँको नजिकै छ, तर बट्टा चाहिँ खाली हुनु पऱ्यो कि। एक्सट्रिमली डेन्जर ठाउँमा हामी काम गर्दैछौँ है। पुरा यहाँनिर चाहिँ सिस्नु घारी नै सिस्नु घारी छ, हेर्नु त सिस्नु सिस्नु छ। स्वाममा हानिदियो भने रातभरि पोल्छ है हामीलाई, फेरि गाह्रो पर्छ। अनि एक्सट्रिम हाई अग्लोमा हामीले काम गर्नुपर्छ। हेर्नु त लुङ्गामाथि चढेर काम गर्दैछ, गाह्रो छ नि। ऊ काम गरेर खानु यत्तिकै सजिलो छ भनेको होइन नि, गाह्रो छ। पहिलो कुरा पोलमा चाहिँ बाँधिसक्यौँ, अब भने चाहिँ घरमा जान्छ त, डाइरेक्ट घरमा लाने बाँध्ने, त्यसपछि टन्टाइ साफ। पुरा सेटिङ गर्दैछु है साथीहरू म चाहिँ वाइफाईको लागि। अब यहाँ सेटिङ भइसकेपछि चाहिँ ट्याक्क बस्छ, त्यसपछि चाहिँ चल्नु थाल्छ। यो भनेको चाहिँ हाम्रो सिस्टममा सेटिङ गरेको है। लुङ्गाले चाहिँ तल फर्म भर्दैछ है, मैले चाहिँ राउटर सेटअप गरिसकेँ, सेटिङ गरिसकेँ। अब भने चल्नु मात्रै बाँकी छ, सकिएपछि चाहिँ ओह्रालो लाग्ने। पुरा यो ठाउँमा पनि हुस्सो लागेको छ है, माथि मेरो घरमा जस्तो, जोरपाटी बजारमा जस्तै। ल त साथीहरू, यहाँको नेट पनि अब चल्नु थालिसक्यो। राउटरलाई भने यहाँ माथि कुनामा सेटअप गरिदिइसक्यौँ। Now we have finished it है, हामीले यहाँको काम पनि कम्प्लिट गरिसक्यौँ। अब यो बाटो हुँदै हुँदै ओह्रालो झर्नुपर्ने हो, पुरै नाच्दै नाच्दै झर्ने हो। ल त साथीहरू, ओह्रालो लाग्यौँ है, पुरा भिरालो बाटो छ है। सोही माथि पानी परेर परेर पुरा धेरै ठाउँमा पहिरो गएको छ, पुरा जोगिँदै जोगिँदै झर्नुपर्ने हुन्छ हामी। सो अब तलतिरै भेटौँ है त। साथीहरू हेर्नु न, यहाँ पनि पहिरो गएर है बाटोको माटो चाहिँ हटाएको रहेछ। अनि ऊ पर बाजेलाई देख्दै हुनुहुन्छ, दसैँ अझै सकेको रहेन रहेछ है, मजाले तलमाथि बाटै मेरो रिजर्भ भन्दै हिँड्दै हुनुहुन्छ। यो भनेको चाहिँ ओसो पार्कमा भएको फाउन्टेन है। बेलुकी समयमा ओसो पार्कमा बगेको यो मजाको खोला है, पानी मजाको छ। र हामी पनि तामाखामबाट ओह्रालो लागिवरी ओसो आइपुगेको अवस्था छ। तामाखामको काम सकाइवरी हामी भने धरान आइसकिसक्यौँ। And this much for today है त साथीहरू। भिडियो भने यति नै आजलाई, भोलि भेटौँ है त। Take care guys, bye bye.